नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई मेरो अर्को भिडियोमा स्वागत छ। म कक्षा 11 को प्रिन्सिपल अफ अकाउन्टिङ भन्ने विषय पढाइरहेको छु। आज च्याप्टर 1 कै हामीले बुक किपिङ एन्ड अकाउन्टिङ अथवा लेखा अभिलेखन र लेखा विधि अन्तर्गतको हामीले हिजो अस्ति को च्याप्टरमा लेखा अभिलेखन पनि पढ्यौँ अनि लेखा विधि पनि पढ्यौँ। अब हामीले लेखा अभिलेखन भनेको के हो र लेखा विधि भनेको के हो भन्ने पनि हामीले लगभग लगभग पढिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब लेखा अभिलेखन भनेको अस्ति तपाईँलाई मैले भनिसकेका थिएँ। लेखा अभिलेख भनेको अब लेखा विधि भनेको अब मैले तपाईँलाई सूत्र मार्फत पनि जानकारी दिइसकेको थिएँ। त्यही भएको हुनाले अब लेखा विधि भन्नाले मैले एउटा सूत्र बनाएको थिएँ, कहाँ अब साव्य सूचना भनेर भनेको थिएँ। कहाँ भनेको कारोबार हुने, अ भनेको अभिलेख राख्ने, ब भनेको वर्गीकरण गर्ने, सा भनेको संक्षेपीकरण अथवा सारांश तयार गर्ने र लास्टमा व्याख्या गरेर सूचना सम्बन्धित व्यक्तिलाई सूचना दिने विज्ञान र कलालाई नै लेखाविधि भनिन्छ भनेर मैले भनेको थिएँ विद्यार्थी भाइ बहिनीहरू। अब हुनु पनि यस्तै हुन्छ, हामीले लेखाविधिमा अरू केही नजानेर यति जानेपछि हामी पुरै च्याप्टरलाई सरस्वती लगभग लगभग हामी तयारी गर्न सक्छौँ। अब आजको च्याप्टर छ लेखाविधि अन्तर्गतको लेखाविधिको अब महत्त्व र फाइदा। अब पहिला त अब लेखा विधि भनेको हामीले भनिसकेका छौँ, कारोबार, आर्थिक कारोबार हुनु पर्यो। पहिला आर्थिक कारोबार भइसकेपछि आर्थिक कारोबारहरूको अभिलेख राख्ने अनि वर्गीकरण गर्ने, अनि त्यसपछि सारांश र संक्षेपीकरण गर्ने, त्यसपछि व्याख्या गर्ने र सम्बन्धित पक्षलाई त्यसको सूचना अथवा जानकारी सम्प्रेषण गर्ने विज्ञान अथवा कलालाई नै लेखाविधि भनिन्छ। अब त्यो कामको फाइदा के छ त, त्यो लेखाविधिको फाइदा के छ भन्दाखेरिमा एट फर्स्ट त पूर्ण रूपमा अभिलेख राख्छ, दोस्रो वित्तीय अवस्थाको जानकारी दिन्छ, अर्को तेस्रो नाफा योग्यताको जानकारी दिन्छ, अर्को गल्तीहरू कटौती गर्छ, त्यसपछि निर्णय गर्नमा सहयोग गर्छ, होइन त विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि सूचनाको उपलब्धता गराउँदछ। अब यसलाई म सरस्वती तपाईँहरूलाई म भनिदिन्छु लेखाविधिको महत्त्व र फाइदा के छ भन्दाखेरि महत्त्व पनि त्यही हो, फाइदा पनि त्यही हो। जसरी यो एउटा डट पेन छ, तपाईँलाई मैले इक्जाम्पलको आधारमा यो डट पेन छ। अब यो डट पेनको महत्त्व के छ, यो डट पेनको फाइदा के छ, हो त्यही भएर अब त्यस्तै लेखाविधि भनेको पनि कारोबारहरूको अभिलेख राख्ने, वर्गीकरण गर्ने, तपाईँको त्यसको साग्रा संक्षेपीकरण गर्ने, सारांश तयार गर्ने र लास्टमा व्याख्या गर्ने र त्यसको त्यो विधिको महत्त्व र फाइदा के छ भन्दाखेरिमा तिनीहरूको पूर्ण रूपमा अभिलेख राख्ने, पूर्ण अभिलेखन। लेखाविधिको पूर्ण अभिलेखन भन्दाखेरिमा सर्वप्रथम त कुनै पनि व्यापार व्यवसायमा आर्थिक कारोबार हुनु पर्यो। ती आर्थिक कारोबारहरूमा के हुनु पर्यो भन्दाखेरि नियमित, व्यवस्थित र वैज्ञानिक ढङ्गले अभिलेख राख्नु पर्यो। अभिलेख राखिसकेपछि तिनीहरूको पूर्ण रूपमा अभिलेखन राख्नु पर्यो र चाहेको बखत, खोजेको बखत त्यसलाई प्राप्त गर्न सक्नु पर्यो। सधैँ सम्झिरहने त हुन सकिँदैन है त विद्यार्थीज्यू। त्यही भएर मैले भनेको छु लेखाविधिको महत्त्व पूर्ण रूपमा अभिलेख राख्नु हो। अर्को भनेको वित्तीय अवस्थाको जानकारी। अब वित्तीय अवस्थाको जानकारी भनेको के हो भन्दाखेरिमा आर्थिक कारोबारहरू हुन्छ। आर्थिक कारोबारहरूमा तपाईँको गोसरा प्रारम्भिक रूपमा त गोसरा भाउचर बनाउँछ, गोसरा भाउचर दैनिक रूपमा दोहोरिएर हुने कारोबारहरूको सहायक पुस्तिका बनाउँछ। त्यसपछि त्यसलाई लेजर बनाउँछ। लेजर बनाइसकेपछि तपाईँको के गर्छ अनि त्यसलाई अब संक्षेपीकरण गर्नुको लागि एउटा निश्चित आर्थिक वर्षको एक वर्षको निश्चित समयको त्यसलाई अङ्कगणितीय शुद्धता मापन गर्नुको लागि सन्तुलन परीक्षण बनाउँदछ। सन्तुलन परीक्षण तयार गरिसकेपछि नाफा नोक्सान नाफा नोक्सान निकाल्नुको लागि तपाईँको नाफा नोक्सान निकाल्नुको लागि अन्तिम खाता तयार गर्नुपर्दछ। अन्तिम खाता तयार गर्नुको लागि त्यसपछि बासलातको निर्माण गर्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यही भएर वित्तीय अवस्था भन्नाले तपाईँको पुँजी, त्यो कम्पनीको व्यवसायको स्वामित्वमा रहेको आम्दानी र त्यसले वहन गर्नुपर्ने दायित्वको बारेमा यो लेखाविधिले जानकारी दिन्छ। अब नाफायोग्यताको जानकारी। नाफायोग्यताको जानकारी भनेको तपाईँलाई अब यसले नाफा नोक्सान खाता तयार पार्नमा मद्दत गर्दछ। अब धेरै आम्दानीभन्दा तपाईँको आम्दानीभन्दा खर्च बढी भयो भने यसले तपाईँको खर्च देखाउँछ, अनि खर्चभन्दा आम्दानी बढी भयो भने त्यसले नाफा देखाउँछ। त्यही भएर नाफा योग्यताको बारेमा पनि जानकारी दिने गर्दछ तपाईँको यसको महत्त्व हो। अब अर्को गल्तीहरू कटौती गर्नमा। गल्तीहरू कटौती गर्नमा भन्नाले यसले अङ्कगणितीय शुद्धताको मापन गर्दछ। गोसेरा भौचर बनायो, सहायक पुस्तिकाहरू बनायो, त्यसलाई बही खातामा उतारे, त्यसपछि तपाईँको ब्यालेन्स सिट के अरे सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स बनाउने बेलामा, सन्तुलन परीक्षण बनाउने बेलामा तपाईँको अङ्कगणितीय शुद्धताको मापन गर्ने हुनाले त्यतिखेर गल्तीहरू सुधार्न अथवा मा यसले ठुलो भूमिका खेल्दछ। त्यसैले गल्तीहरू सुधार्न यसको महत्त्व निर्णय गर्नमा सहयोग गर्दछ। अब तपाईँको यसले निर्णय गर्नमा सहयोग कसरी गर्दछ भन्दाखेरिमा कुनै पनि व्यवसाय संस्थाहरूको व्यवसायमा भएका कारोबारहरूको सही रूपमा अभिलेख राख्ने अनि अभिलेखहरूलाई तपाईँको सारांश बनाउने, तिनीहरूको व्याख्या गर्ने, विश्लेषण गर्ने हुनाले भविष्यको लागि निश्चित नीति नियम बनाउन, योजना बनाउनको लागि त्यतिखेर निर्णय गर्नुको लागि पनि यसले सहयोग गर्दछ। त्यसै गरी सूचनाको उपलब्धता। अब सबै कुरा गरिसकेपछि, अभिलेखन राखिसकेपछि, तपाईँको वित्तीय अवस्थाको जानकारी दिइसकेपछि, अब तपाईँको नाफा नोक्सान को जानकारी दिइसकेपछि, गल्तीहरूलाई सच्याइसकेपछि, विभिन्न निर्णय गरिसकेपछि यसले सम्बन्धित पक्षलाई तपाईँको सूचना दिन महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यही भएर अकाउन्टिङ अथवा लेखाविधिको फाइदा र महत्त्व यहाँ मैले उल्लेख गरिदिएको छु विद्यार्थी भाइ बहिनीहरू। यो अब लेखाविधिका फाइदा त यो छ। अब लेखाविधिको घाटाहरू पनि छ नि त। लेखाविधिको निश्चित नीति नियम र सिद्धान्तमा चल्ने भएकोले लेखाविधिको घाटा पनि छ। लेखाविधिको घाटा के छ भन्दाखेरि अब लेखाविधि भनेको यो आर्थिक कारोबार यति बुझ्नु कन्सेप्टमा यति राख्नु पर्यो कि आर्थिक कारोबारहरूको मुद्रामा रूपान्तरण, मौद्रिक मूल्यमा रूपान्तरण गर्न यस कारोबारहरूको अभिलेख राख्ने, तिनीहरूको वर्गीकरण गर्ने, सारांश तयार पार्ने अनि सम्बन्धित पक्षलाई व्याख्या गरेर सम्बन्धित पक्षलाई सूचना सम्प्रेषण गर्ने, के मात्रै मौद्रिक। तर यहाँ बेफाइदाहरू के छ भन्दाखेरिमा यसले मौद्रिक मूल्यको तथ्यलाई मात्रै वास्ता राख्दछ, मौद्रिक तथ्यलाई मात्रै व्यवस्था राख्दछ। भनेपछि तपाईँको मौद्रिक तथ्यलाई व्यवस्था, गैर मौद्रिक तथ्यलाई व्यवस्था, यसले सरी है गैर मौद्रिक तथ्यलाई व्यवस्था भनेको मौद्रिक मूल्यमा रूपान्तरण गर्न सकिने कारोबारहरूको मात्रै अभिलेखन राख्ने, तर गैर मौद्रिक तथ्यमा मूल्यमा गर्न सक्ने कारोबारलाई यसले वास्ता गर्दैन, त्यो यसको बेफाइदा छ। त्यसपछि मुद्राको समय सापेक्ष मूल्य निर्धारणमा समय सापेक्ष मूल्यलाई व्यवस्था गर्छ यसले। मुद्राको जसरी आज मैले यो पेन कतिमा किने, मार्कर तपाईँको 100 रुपियाँमा किने। अब आज 100 रुपियाँमा किनेको मार्कर आउँदो एक वर्ष पछाडि बिक्री गर्नुपर्ने भयो, त्यति बेला त यसको मूल्य घट्न पनि सक्छ, बढ्न पनि सक्छ। त्यसैले यसले मुद्राको समय सापेक्ष मूल्यलाई व्यवस्था गर्दछ। तर आजकै अभिलेख राखिन्छ नि त राख्ने बेलामा, तर भविष्यको बिक्री गर्ने बेलाको अभिलेख त राख्न सकिँदैन। त्यही भएर यसले मुद्राको समय सापेक्ष मूल्यलाई व्यवस्था गर्दछ। मुद्राको मूल्य कहिले घटिरहेको हुन्छ, कहिले बढिरहेको हुन्छ। त्यसैले सामान अब आज यसको 100 रुपियाँ पऱ्यो भने अघिल्लो 110 पर्न सक्छ। त्यसैले त्यसमा पनि घाटा छ, बेफाइदा छ। ऐतिहासिक जानकारीमा मात्र आधारित लेखाविधिले जहिले पनि कारोबारहरूको मात्रै अभिलेख राख्ने हो। लेखाविधिले जहिले नि कारोबारहरूको मात्रै अभिलेख राख्ने हुनाले यसले ऐतिहासिक कुराको मात्रै जानकारी दिन्छ, तर भविष्यमा घट्ने कुराको जानकारी दिँदैन। दर्शकवृन्दहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब व्यक्तिगत नतिजा उपलब्ध गराउँदैन। यसले सङ्गठनिक रूपमा मात्रै नतिजाहरू तपाईँको उपलब्ध गराउँदछ, तर व्यक्तिगत नतिजाहरू उपलब्ध यसले गराउँदैन। मूल्य निर्धारणमा कठिनाइ गर्दछ। यसले कुनै पनि व्यवसायीले उत्पादन गरेको वस्तु तथा सेवाको सम्पूर्ण लागतलाई प्रति एकाइ लागतको मूल्य निर्धारण गर्न सक्दैन लेखाविधिले। यो कुरा यसले मूल्य निर्धारणमा कठिनाइ हुन्छ। प्रति एकाइ मूल्य लागत पत्ता लगाउन नसकेपछि त त्यसपछि त के हुन्छ, यसले मूल्य निर्धारण गर्नमा कठिनाइ हुँदछ। त्यही भएर गैर मौद्रिक तथ्यलाई व्यवस्था गर्दछ, मुद्राको समय सापेक्ष मूल्यलाई व्यवस्था गर्दछ, ऐतिहासिक जानकारी मात्रै पाउँछ, व्यक्तिगत नतिजा उपलब्ध गराउँदैन, मूल्य निर्धारणमा कठिनाइ, यो यसको बेफाइदा हो। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले लेखाविधिका क्षेत्रहरू, अब यो लेखाविधि कहाँ कहाँ प्रयोग हुन्छ त, कुन कुन क्षेत्रमा प्रयोग हुन्छ भनेपछि यसको लेखाविधि कहाँ कहाँ प्रयोग हुन्छ त भन्दाखेरि व्यापारिक सङ्गठनहरूका लागि प्रयोग हुन्छ, त्यसपछि गैर व्यापारिक सङ्गठनहरूका लागि पनि प्रयोग हुन्छ, त्यसपछि सरकारी सङ्गठनहरूका लागि पनि प्रयोग हुन्छ, त्यसपछि व्यक्ति र पेशेवरहरूका लागि पनि यो लेखाविधि प्रयोग हुन्छ। त्यही भएर यो क्षेत्रमा यो लेखाविधिको प्रयोग हुन्छ। अब व्यापारिक सङ्गठनहरू भन्नाले के के बुझिन्छ त? व्यापारिक सङ्गठन भनेको जहिले पनि नफा कमाउने उद्देश्यले स्थापना गरिएका सङ्गठनलाई व्यापारिक सङ्गठन भनिन्छ। जसरी नाफा कमाउने उद्देश्य हुन्छ तिनीहरूको मेन व्यापारिक सङ्गठनहरूको, चाहे त्यो एकलौटी व्यवसाय होस्, चाहे त्यो साझेदारी व्यवसाय होस्, चाहे त्यो जोइन्ट स्टक कम्पनी होस्, तपाईँ बहुउद्देश्य कम्पनीहरू हुन्। जस्तो भए पनि के हुन्छ, व्यवसायको मुख्य उद्देश्य भनेको नाफा कमाउने उद्देश्य भएको हुनाले, नाफा कमाउने उद्देश्य भएको हुनाले ती व्यावसायिक सङ्गठनहरूको के गर्नु पर्यो त? तपाईँको कारोबार नगरिकन त व्यावसायिक सङ्गठनहरू चल्दैनन्। पहिला त कारोबार गर्नु पर्यो व्यावसायिक सङ्गठनमा। व्यावसायिक सङ्गठनहरूको कारोबार गरेको कुरालाई दैनिक रूपमा नियमित र वैज्ञानिक ढङ्गले अभिलेख राख्ने र अभिलेख राखी विश्लेषण अभिलेख राख्ने र तपाईँको के गर्ने, वर्गीकरण गर्ने, त्यसपछि वर्गीकरण गरेर तिनीहरूको सारांश तयार गर्ने, संक्षेपीकरण गर्ने र व्याख्या गर्ने र विश्लेषण गरेर सम्बन्धित पक्षलाई आवश्यक सूचनाहरू उपलब्ध गराई त्यसमा नीतिगत र तपाईँको योजनाबद्ध रूपमा निर्णय गर्नको लागि सजिलो होस् भन्ने हेतुले व्यापारिक सङ्गठनहरूको क्षेत्रमा पनि लेखाविधिको महत्त्वपूर्ण भूमिका खेल्दछ। अब गैर व्यापारिक सङ्गठनका लागि, अब गैर व्यापारिक सङ्गठनमा पनि कारोबार रुपियाँ पैसासँग कारोबार हुँदैन भन्ने त हुँदैन, तर त्यो सङ्गठनले तपाईँको सेवा गर्ने भाव हुनुपर्छ, हुन्छ। गैर व्यापारिक सङ्गठन भनेको सेवा गर्ने मुख्य भाव भनेको सेवा गर्ने हो।
नाफा कमाउने होइन, तर त्यहाँ पनि कारोबार हुने गर्दछ। त्यही भएको हुनाले तपाईँको गैर व्यापारिक सङ्गठनहरूको लागि पनि लेखाविधिको प्रयोग हुँदछ। गैर व्यापारिक क्षेत्र भनेको जस्तो स्कुलमा, त्यसपछि तपाईँको मठ मन्दिर, चर्च, मस्जिद, अनि तपाईँको रेड क्रस सोसाइटी, तपाईँको सङ्गठनहरूमा जसले अरूको के भन्छ तपाईँको सेवा गर्नुको लागि, अरूको भन्नाले जनताको सेवा, आवश्यकताको सेवा गर्नुको लागि खोलिएका सङ्गठनहरूमा पनि तपाईँको गैर व्यापारिक सङ्गठनहरूका लागि पनि लेखाविधिको आवश्यकता छ। अब सरकारी सङ्गठनहरूमा अब सरकारले के गर्छ, प्रत्येक वर्ष बजेट निकाल्छ होइन। सरकारले पनि आर्थिक कारोबारहरूको के गर्छ, तपाईँको खरिद प्रक्रिया छ सरकारी सङ्गठनहरूमा पनि। त्यही भएर सरकारले पनि विभिन्न सेवाहरू उपलब्ध गराउँदछ। त्यही भएर सरकारी सङ्गठनहरूमा पनि आर्थिक कारोबार हुने गरेकोले त्यहाँ पनि तपाईँको लेखाविधि हुनु जरुरी छ। किनकि सरकारी कारोबारहरूमा लेखाविधि किन महत्त्व छ भन्दाखेरिमा त्यहाँको रकम हिनामिना नहोस् भन्ने, त्यहाँ सही तरिकाले लेखा परीक्षण होस् भन्ने कुरा गर्नुको लागि यो सरकारी क्षेत्रमा पनि, सरकारी सङ्गठनहरूमा पनि लेखाविधिको महत्त्व छ। त्यसैपछि अनि व्यक्ति र पेसेवरहरूका लागि क्षेत्रमा पनि लेखाविधिको, व्यक्ति र पेसेवर क्षेत्रहरूका लागि पनि लेखाविधिको एकदमै महत्त्व छ। विद्यार्थी भाइ बहिनीहरू, व्यक्ति भन्नाले डाक्टर हुन्छ, वकिल हुन्छ, इन्जिनियर हुन्छ, तपाईँको त्यसपछि अकाउन्ट लेखा परीक्षकहरू हुन्छ। त्यही भएको हुनाले विद्यार्थी साथी भाइ बहिनीहरू, व्यक्ति र पेसेवरहरूको लागि पनि क्षेत्रमा पनि लेखाविधिको एकदमै ठुलो महत्त्व छ। अब एउटा डक्टरले के खोलेको हुन्छ, क्लिनिक खोलेको हुन्छ, अनि वकिलले ल फर्म खोलेको हुन्छ, त्यसै गरी इन्जिनियरले कन्सल्टेन्सीहरू खोलेको हुन्छ, अनि त्यसै गरी एउटा के भन्छ तपाईँको एकाउन्टेन्टहरूले तपाईँको अन्य फर्महरू खोलेको हुन्छ। त्यही भएको लागि व्यक्ति र पेसेवरहरूका लागि त्यहाँ पनि कारोबार हुन्छ। त्यही भएर लेखा क्षेत्रले व्यक्ति र पेसेवरहरूका लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुँदछ। अब विद्यार्थी भाइ बहिनीहरू, अब त्यसै गरी हामीले आज धेरै पढ्यौँ। के के पढ्यौँ भन्दाखेरिमा लेखाविधिको महत्त्व पढ्यौँ, लेखाविधिको फाइदा पढ्यौँ, बेफाइदा पढ्यौँ, लेखाविधिको क्षेत्र पढ्यौँ। अब अगाडि हामीले के पढ्ने भन्दाखेरिमा, अब हामीले अगाडि के पढ्ने भन्दाखेरिमा विद्यार्थी भाइ बहिनीहरू, लेखाविधिका प्रक्रिया, लेखाविधिको प्रक्रिया। प्यारा विद्यार्थी भाइ बहिनीहरू, लेखाविधिको प्रक्रिया। अब लेखाविधि कसरी हुन्छ त, लेखाविधि कसरी हुन्छ त, यो कुरा हामीले जान्नुपर्ने हुन्छ। लेखाविधिका प्रक्रियाहरू सबैभन्दा पहिले त कुनै पनि व्यावसायिक सङ्गठन खोल्दाखेरि कारोबारबाटै सुरुवात हुने गर्दछ, होइन त? कारोबार पनि मौद्रिक कारोबार हुन्छन्। कुनै पनि व्यावसायिक सङ्गठन हामीले खोल्यौँ भने त्यहाँ के हुन्छ, रुपियाँ पैसासँग हुने आर्थिक लेनदेनका कारोबारहरू हुन्छन्। पुँजी संलग्न गर्नुपर्ने हुन्छ होला। त्यहाँ विभिन्न तपाईँको सर्ट टर्म र लङ टर्म लगानीहरू लगाउनु पर्ने हुन्छ होला। त्यहाँ दैनिक आवश्यक खर्च गर्नुपर्छ होला। त्यहाँबाट केही आवश्यक आम्दानी पनि हुन्छ होला। त्यही भएर कुनै पनि व्यवसायमा आर्थिक कारोबारहरू हुन्छ। ती कारोबारहरूको दैनिक रूपमा अभिलेख राख्नु पर्दछ। अभिलेख राख्दाखेरि केही कारोबारहरूको घोषणा भाउचर बनाउनु पर्दछ, तर केही कारोबारहरू तपाईको निरन्तर रूपमा दोहोरी तेह्रिएर बनेका हुन्छन् भने त्यतिखेर गोसरा भौचरसँगै सहायक पुस्तिका पनि बनाउनु पर्दछ, सब्सिडरी अकाउन्टहरू पनि बनाउनु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब त्यति गर्नुको लागि त्यसपछि के गर्नु पर्दछ? सब्सिडारी अकाउन्ट बनाएपछि त्यसपछि त्यसलाई बही खातामा, लेजर अकाउन्टमा ट्रान्सलेट उतार गर्नुपर्ने हुन्छ, रेकर्ड राख्नुपर्ने हुन्छ। त्यसपछि ती खाताहरूको कहीँनिर अङ्कगणितीय शुद्धता भएको छ कि छैन भनेर ट्रायल ब्यालेन्स बनाउनु पर्दछ, जसलाई हामी सन्तुलन परीक्षण भन्दछौँ। त्यसले तपाईँको अङ्कगणितीय शुद्धतालाई मापन गर्दछ र बिग्रिएकोलाई बनाउने काम गर्दछ लेजरबाट। त्यसपछि अङ्कगणितीय शुद्धता मापन भइसकेपछि त्यसपछि नाफा नोक्सान निकाल्नुको लागि र अनि तपाईँको वित्तीय अवस्थाको चित्रण गर्नुको लागि हामीले के बनाउनेछौँ? वर्षको अन्तमा एउटा अन्तिम खाता, अन्तिम खाता अन्तर्गत नाफा नोक्सान व्यापारिक हिसाब खाता, नाफा नोक्सान हिसाब खाता र त्यसपछि त्यहाँबाट ब्यालेन्स सिट बनाउँछौँ हामी। हो, त्यही प्रक्रियालाई के भनिन्छ? लेखाविधि भनिन्छ। हामीले पहिला के गर्ने? जर्नल भौचर, गोसरा भौचर बनाउने, त्यसपछि तपाईँको सहायक पुस्तिका, सब्सिडी सहायक पुस्तिका बनाउने, त्यसपछि त्यहाँबाट लेजर बनाउने, लेजर अकाउन्ट बनाउने, त्यहाँबाट सन्तुलन परीक्षण बनाउने, सन्तुलन परीक्षण बनाइसकेपछि त्यहाँबाट अन्तिम खाता बनाउने, फाइनल एकाउन्ट बनाउने। फाइनल एकाउन्टमा trading account, profit and loss account and balance sheet बनाउने त्यो प्रक्रियालाई नै के भनिन्छ? लेखाविधिको प्रक्रिया भनिन्छ। त्यसलाई साइकल पनि भनिन्छ। यति जानेपछि ट्याक्कै हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले अब लेखाविधिको प्रक्रियालाई मैले भनिहालेँ, कारोबारहरू हुन्छन् कुनै पनि, ती कारोबारहरूको अभिलेख राख्ने, अभिलेख राखिसकेपछि त्यसको अभिलेख राख्नु भनेको जर्नल इन्ट्री बनाउने। जर्नल इन्ट्री भनेको तपाईँको सुरुमा के के हुन्छ? सुरुमा त पुँजीहरू स्थापना गर्नु पर्ला, पुँजी लगाउनु पर्ला, हो ती आर्थिक कारोबारहरूलाई अभिलेख राख्ने। अनि वर्गीकरण गर्ने। तपाईँको वर्गीकरण भनेको एउटै खालका प्रकृतिका कारोबार हुन्छन् भने एका ठाउँमा राख्ने, अर्को तपाईँको एउटै खालका प्रकृतिका कारोबारलाई एका ठाउँमा जमघट गराएर बनाउनेलाई विशिष्ट वर्गीकरण भन्छ। अनि त्यसको संक्षेपीकरण गर्ने। संक्षेपीकरण गर्ने भनेको त्यहाँ एउटा आर्थिक निश्चित वर्षमा तपाईँको त्यहाँ अङ्कगणितीय शुद्धताहरू भएको छ कि छैन भनेर जाँच गर्ने र त्यसलाई व्यापारिक खाता, प्रफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिट बनाउने प्रक्रिया नै संक्षेपीकरण हो। अनि त्यसको व्याख्या गर्ने र मूल्याङ्कन गर्ने, यो कस्तो ठिक छ कि छैन भनेर एउटा विश्लेषक हुन्छ। त्यहाँ विश्लेषकले यो अवस्थाको, यो वित्तीय अवस्था कम्पनीको लागि आफै त मानिँदैन, यो अवस्था कम्पनीको लागि ठिक छ, यो अवस्था व्यवसायको लागि गलत छ भनेर एउटा विश्लेषकले त्यहाँ के गर्दछ? मूल्याङ्कन गर्दछ र सम्बन्धित पक्षलाई, जो विश्लेषकहरू हुन्छ, जो व्यवसायीहरू हुन्छ, जो क्रेडिटर ऋणीहरू हुन्छ, जो तपाईँको मालिकहरू हुन्छ, तिनीहरूलाई आवश्यक सूचना सम्प्रेषण गर्ने कार्य नै लेखाविधिको प्रक्रिया हो। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँले सजिलो तरिकाले बुझ्नुभयो होला। अब म तपाईँको लागि के के पढ्यौँ हामीले? लेखाविधिको फाइदा पनि पढ्यौँ, लेखाविधिको बेफाइदा पनि पढ्यौँ, लेखाविधिको क्षेत्र कहाँ कहाँ काम लाग्छ पनि पढ्यौँ, लेखाविधिका प्रक्रियाहरू पनि पढ्यौँ। प्रक्रिया भनेको के के गर्न सकिन्छ भनेपछि मैले एउटा सूत्रबाटै बनाएको थिएँ, का अवसाव्य सूचना भन्ने बनाएको थिएँ नि, हो त्यति गरिसकेपछि त्यो नै लेखा विधि हो भन्ने कुरा बुझ्नुपर्छ छोटकरीमा, अनि थाहा पाइन्छ। त्यसपछि अब ब्रान्च अफ अकाउन्टिङ, लेखाविधिका शाखाहरू। हामीले यो क्षेत्रहरू हो, फेरि लेखाविधिको क्षेत्र, यो लेखाविधिको प्रक्रिया र शाखाहरू भनेको के हो, कहाँ कहाँ लेखाविधिहरू छ। लेखाविधि भनेको लेखाविधि त यो भयो, यहाँबाट छुट्टिया छ यता यता तिनवटा तपाईँको तिनवटा जरा एउटै लेखाविधि, अनि यो वित्तीय लागत लेखाविधि र व्यवस्थापन लेखाविधि। विद्यार्थी भाइ बहिनीहरू, तिनवटा प्रकारको लेखाविधि छ। एउटा वित्तीय लेखाविधि छ, एउटा लगत लेखाविधि छ, एउटा व्यवस्थापन लेखाविधि छ। यो सजिलो छ। एउटा वित्तीयले के गर्छ? आर्थिक कारोबारहरूको हिसाब किताब गर्दछ। लगत लेखाविधिले के गर्छ? हामीले वित्तीय अहिले तपाईँलाई भन्छु, लगत भनेको खर्च। हामीले कुनै पनि व्यवसायले सेवा पनि प्रदान गर्दछ, वस्तु तथा सेवा प्रदान गर्ने क्रममा त्यसले के पत्ता लगाउँदछ? पुरै वस्तुको उत्पादन लगत अथवा प्रति एकाइ लगत पत्ता लगाउने लेखाविधिलाई नै लगत लेखाविधि भनिन्छ। बुझ्नुभयो कि बुझ्नु भएन विद्यार्थी साथीभाइ बहिनीहरू? मैले बिस्तारै भन्छु, अझै तपाईँलाई संक्षेपमा भनौँला। अनि व्यवस्थापन लेखाविधि भनेको, व्यवस्थापन भनेको एउटा म्यानेजमेन्ट र कला हो, जसले व्यवस्थापन भनेको संसारको यस्तो राम्रो शब्द हो कि जसले यसलाई साइन्स पनि भन्न सकिन्छ, यसलाई कला पनि भन्न सकिन्छ, जसले कुनै पनि व्यावसायिक सङ्गठनको उद्देश्य प्राप्त गर्नको लागि योजना तर्जुमा गर्दछ, आवश्यक स्रोत र साधनहरूको के हुन्छ अर्गनाइज गर्दछ, स्रोत र साधनलाई परिचालन गरिदिन्छ, अनि यसले नियन्त्रण पनि गर्दछ, यसले निर्णय पनि गर्दछ। हो, त्यसैलाई नै के भनिन्छ? तपाईँको व्यवस्थापन भनिन्छ। म छोटकरीमा भने मैले अब तपाईँलाई खुलेर भनिदिन्छु। ब्रान्च अफ अकाउन्टिङ, वित्तीय लेखाविधि। वित्तीय लेखाविधि भनेको कुनै पनि लेखाविधि, कुनै पनि व्यवसाय सञ्चालन हुँदाखेरि आर्थिक रुपियाँ पैसासँग आर्थिक कारोबारहरू आवश्यकता पर्दछ। आर्थिक कारोबारहरू कसरी आवश्यकता पर्दछ भन्दाखेरिमा कुनै पनि व्यवसाय तपाईँले खोल्नु पर्यो भनेपछि त त्यतिखेर तपाईँसँग के हुनु पर्यो? पुँजी हुनु पर्यो। पुँजी कहाँबाट ल्याउनु पर्यो? कि सेयर क्यापिटलबाट खोल्नु पर्यो कि कोही ऋणीबाट माग्नु पर्यो पैसा, अथवा ऋण लिनु पर्यो। हो, त्यहाँ आर्थिक कारोबार हुन्छ, त्यसैलाई नै वित्तीय लेखाविधि भनिन्छ। त्यसैको अभिलेखन गर्ने, त्यसैको वर्गीकरण गर्ने, त्यसैको तपाईँको व्याख्या गर्ने, सम्प्रेषण गर्ने प्रक्रियालाई नै वित्तीय लेखाविधि भनिन्छ। यो आर्थिक कारोबारहरूसँग सम्बन्धित भएको हुनाले यसैलाई नै वित्तीय लेखाविधि भनिन्छ। अब लगत लेखाविधि, वित्तीय लेखाविधि भयो त्यो लगत लेखाविधिको। अब लगत लेखाविधि भनेको कुनै पनि व्यवसायमा व्यवसायीले प्राप्त उपलब्ध गराउने वस्तु तथा सेवा। वस्तु भनेको के हो? मैले तपाईँलाई यो वस्तु उपलब्ध गराएँ। सेवा भनेको के हो? मैले यो तपाईँको घरसम्म पुर्याइदिएँ, त्यो सेवा भयो, हैन? अथवा एउटा डाक्टरले बिरामीलाई चेक गर्यो भने के भयो? त्यो त्यहाँ वस्तु छ कि छैन? त्यहाँ वस्तु छैन, त्यहाँ सेवा छ। त्यसले सेवाको पनि पैसा लिन्छ, हैन? अनि त्यहाँ डाक्टरले एउटा बिरामीलाई ट्याब्लेट दियो भने त्यो वस्तु हो। त्यसले ट्याब्लेट र त्यो बिरामीलाई उपचार गरिदिए बापतको डाक्टरले के पाउँछ? निश्चित तपाईँको पैसा तिर्नुपर्छ नि त, शुल्क हो। डाक्टरले के पाउँछ? पैसा पाउँछ। हो, त्यसैलाई नै के भन्छ? लगत भनिन्छ के। हो, त्यही लगतको, पुरा लगतको अथवा प्रति एकाइ लगतको पत्ता लगाउने लगत लेखाविधिलाई नै लगत लेखाविधि भनिन्छ। र यसको के गर्नु पर्यो तपाईँले? के यी कारोबारहरूको पनि लेखाविधि अन्तर्गत राख्नु पर्यो के। हो, त्यसैलाई नै लगत लेखाविधि भनिन्छ। लगत भनेको खर्च, कस्ट अकाउन्टिङ भनिन्छ यसलाई। अब हामी जाउँ व्यवस्थापन सम्बन्धी लेखाविधिमा। व्यवस्थापन सम्बन्धी मैले अघि पनि भने, व्यवस्थापन सम्बन्धी लेखाविधि। व्यवस्थापन लेखाविधि भनेको यस्तो लेखाविधि हो जसले कुनै पनि व्यवसायको उद्देश्य प्राप्ति गर्नको लागि के गर्छ? योजनाको तर्जुमा गर्छ। योजना तर्जुमा गर्ने, त्यसपछि उपलब्ध स्रोत र साधनको के गर्ने? यसले सङ्गठित गर्ने, स्रोत र साधनलाई सङ्गठित गर्ने, परिचालित गर्ने, अनि नियन्त्रण गर्ने, अनि निर्णय लिने र उद्देश्य प्राप्ति गर्ने कला र विज्ञानलाई नै के भनिन्छ? तपाईँको व्यवस्थापकीय लेखाविधि भनिन्छ। व्यवस्थापन लेखा, म्यानेजमेन्ट अकाउन्टिङ के गरिदिन्छ? उसले व्यवस्थापन गरिदिन्छ। उसले सम्पूर्ण स्रोत साधनलाई, तपाईँसँग 2 रुपियाँ छ अथवा 200 रुपियाँ छ, 200 रुपियाँमा तपाईँले के के गर्नुहुन्छ? त्यो एउटा 200 रुपियाँमा तपाईँले सजिलै तरिकाले आफूलाई चलान गर्न सक्नुहुन्छ, त्यो चाहिँ एउटा कला हो। त्यसैलाई नै व्यवस्थापकीय लेखाविधि भनिन्छ विद्यार्थी भाइ बहिनीहरू। अब यहीलाई नै ब्रान्च अफ अकाउन्टिङ भनिन्छ। अब हामीले सरल तरिकाबाट यता कुनै पनि व्यवसाय गर्नुको लागि बिजनेस एक्टिभिटिज चाहिन्छ। बिजनेस एक्टिभिटिजहरू के के हुन् भन्दाखेरि जसलाई व्यावसायिक क्रियाकलापहरू पनि भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, व्यावसायिक क्रियाकलाप भनेको हाम्रो फाइनेन्सियल एक्टिभिटिज भनेको वित्तीय क्रियाकलापहरू छन्। वित्तीय क्रियाकलापमा इक्विटी क्यापिटल छ, डेप्ट क्यापिटल छ त्यो अन्तर्गत। भने दोस्रो नम्बरमा हाम्रो इन्भेस्टिङ एक्टिभिटिज भनेको लगानी सम्बन्धी क्रियाकलाप छ। अर्को हाम्रो अपरेटिङ एक्टिभिटिज भनेको सञ्चालन सम्बन्धी एक्टिभिटिज छ। विद्यार्थी भाइ बहिनीहरू, अब यो सजिलै तरिकाले हामी बुझ्न सक्छौँ कि कुनै पनि व्यवसाय सञ्चालन गर्नु पर्यो भने, व्यावसायिक एक्टिभिटिज गर्नु पर्यो भने फर्स्ट रूपमा त त्यहाँ आर्थिक कारोबारहरूको आवश्यकता पर्न जान्छ। आर्थिक कारोबारहरू भनेको फाइनेन्सियल एक्टिभिटिज पर्दछ। के गर्नु पर्यो? तपाईँले एउटा व्यवसाय खोल्नुको लागि मनबाट तयार त हुनु पर्यो, त्यहाँ पुँजी चाहिन्छ। पुँजी कहाँबाट लिने भन्दाखेरिमा दुईटा प्रकारले लिन सकिन्छ। कहाँबाट? इक्विटी क्यापिटल भनेको तपाईँको के भन्छ त्यसलाई सेयर मार्फत आह्वान गरेर तपाईँको आइपिओ खोलेर अथवा त्यहाँबाट तपाईँले पुँजीहरू सङ्कलन गर्न, इक्विटी क्यापिटलबाट पुँजी सङ्कलन गर्न सकियो। दोस्रो डेप्ट क्यापिटल भनेको ऋण लिएर, कोही ऋणहरू बैङ्क मार्फत ऋण लिने अथवा सामान्य सहकारी मार्फत ऋण लिने अथवा सामान्य व्यक्तिबाट ऋण लिएर हामीले पुँजीहरूलाई कलेक्सन गर्न सक्छौँ। यो के भयो? फाइनेन्सियल एक्टिभिटिज भयो। पहिला रूपमा त हामीले पुँजी निर्माण गर्नु पर्यो, पुँजीको संरचना क्रिएसन गर्नु पर्यो। पुँजी संरचना यहीँबाट हुन्छ। तर पुँजी संरचना गर्नु मात्रै तपाईँको सम्भव गरेर मात्रै हुँदैन। त्यो उत्पन्न भएको पैसालाई, तपाईँसँग आएको पैसालाई, पुँजीलाई तपाईँले अथवा हामीले त्यसलाई इन्भेस्टिङ गर्न सक्नु पर्यो, लगानी गर्न सक्नु पर्यो के त्यसलाई लगानी गर्न सक्नु पर्यो। भनेपछि तपाईँले त्यो प्राप्त पैसालाई एउटा व्यवसाय खोल्नुको लागि त घर, जमिन, ल्यान्ड, बिल्डिङ, फर्निचर, कम्प्युटर इत्यादि त चाहिन्छ। भनेपछि हामीले त्यसमा लगानी गर्नु पर्यो। पहिला के गर्नु पर्यो? पुँजी संरचना लिनु पर्यो। त्यसपछि इन्भेस्टिङ एक्टिभिटिज भनेपछि कहाँ गर्नु पर्यो? ल्यान्ड खरिद गर्नु पर्यो अथवा लङ टर्म फिक्स एसेटहरू ल्यान्ड खरिद गर्नु पर्यो, बिल्डिङ बनाउनु पर्यो, त्यसपछि मेसिनरीहरू खरिद गर्नु पर्यो, त्यसपछि कम्प्युटरहरू खरिद गर्नु पर्यो। हो, त्योसँग सम्बन्धित कुराहरू, एक्टिभिटिजहरू, क्रियाकलापहरूलाई नै इन्भेस्टिङ एक्टिभिटिज, जसले भविष्यमा प्रतिफल प्राप्त गरोस्। लगानी भनेको त्यो चिज हो जसले प्रतिफल पनि दियोस् के, त्यसैलाई नै इन्भेस्टिङ एक्टिभिटिज भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ आउँदैछ केही न केही खोपडीमा विद्यार्थी भाइ बहिनीहरू? हो, आउँछ, मजाले आउँछ। त्यसपछि अब अपरेटिङ एक्टिभिटिज हो। तिनवटा क्रियाकलाप मध्ये अपरेटिङ एक्टिभिटिज भनेको के हो? अब हामीले क्यापिटल पनि गऱ्यौँ, त्यसमा हामीले इन्भेस्टिङ पनि गरिसक्यौँ भनेपछि त्यसलाई सञ्चालन गर्नुको लागि एउटा दक्ष जनशक्ति चाहिन्छ कि चाहिँदैन? त्यसलाई सञ्चालन गर्नुको लागि माल सामानहरू चाहिन्छ कि चाहिँदैन? त्यसलाई सञ्चालन गर्नुको लागि तपाईँको भाडाहरू दिनुपर्छ कि पर्दैन? हो, त्यहाँ अपरेटिङ सामान्य मुसलन्दहरू चाहिन्छ कि चाहिँदैन? त्यही भएको हुनाले अपरेटिङ एक्टिभिटिजमा स्यालेरी भयो, रेन्ट भयो दिनु पर्यो, तपाईँको स्यालेरी भयो, रेन्ट भयो, त्यसपछि तपाईँको अरू तिर्नुपर्ने दायित्वहरू हुन्छ, तपाईँको आर्थिक यहाँबाट प्राप्त हुने अपरेटिङ एक्टिभिटीमा प्राप्त पनि हुन्छ, इन्कम पनि हुन्छ। तपाईँको स्यालेरी दियो भने तपाईँको बिक्री वितरण गर्नु पर्यो, खरिद गर्नु पर्यो, होइन? त्योसँग सम्बन्धित क्रियाकलाप नै अपरेटिङ एक्टिभिटिजहरू हो। विद्यार्थी भाइ बहिनीहरू, सजिलो तरिका छ। लेखाविधि भनेको अकाउन्ट भनेको केही पनि गाह्रो छैन, सजिलो छ। यति जान्यो भने एकदम हामी अगाडि गएर हिसाबहरू गजबले धमाकेदार हिसाब बनाउन सक्छौँ विद्यार्थी साथी भाइ बहिनीहरू। अब लेखाविधि हामीले यसमा पढ्यौँ। अब नैतिक कुरा पनि यहाँ इथिकल कुराहरू पनि संलग्न भएको हुन्छ। इथिकल कुरा भनेको नैतिकतासँग सम्बन्धित रहेर कारोबार गर्नु पर्यो, अभिलेख राख्नु पर्यो। कुनै पनि लेखापाल अथवा व्यवसायीले आफ्नो निष्ठामा रहेर, आफ्नो करियरलाई ख्याल गरेर, आफ्नो पेसालाई महत्त्वपूर्ण ठानेर विद्यार्थी भाइ बहिनीहरू, गोपनीयतालाई महत्त्वपूर्ण ठानेर तपाईको के गर्नु पर्दछ? कारोबारहरूको अभिलेख राख्नु पर्दछ। त्यही भएर लेखाविधिका नैतिक मान्यता के हुन्छ? एउटा निष्ठापूर्वक हुनु पर्यो। तपाईको लेखाविधि निश्चित नीति नियम र सिद्धान्तमा आधारित हुन्छ। निश्चित नीति नियम र सिद्धान्तमा आधारित भएको हुनाले जहिले पनि लेखाविधि दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित हुन्छ नि त। हो, दोहोरो लेखा प्रणालीको सिद्धान्तमा आधारित भएर लेखाविधिहरूलाई हामीले त्यो काम गर्नु पर्दछ हुन्छ। त्यही भएको हुनाले लेखाविधि भनेको इथिक्स इन अकाउन्टिङ भनेको त्यो निष्ठाको मान्यतामा हुनु पर्यो। त्यसपछि वस्तुगत हुनु पर्यो। वस्तुगत भनेको के हो भन्दाखेरिमा सामान्य रूपमा लागू हुने रुल रेगुलेसनलाई मानेर त्यहाँको अकाउन्टेन्टले काम गर्नु भने वस्तुगत रूपमा काम गर्ने भन्ने कुरा हुन्छ कि। तपाईलाई म यहीँबाट इथिकल वस्तुगत भन्नाले लेखापालले कसैको निर्देशन वा आफ्नो व्यक्तिगत लाभको लागि कार्य नगरी तथ्यपरक प्रमाणका आधारमा आधारित भई आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको पेसागत दक्षता। पेसागत दक्षता भन्नाले के हुन्छ भन्दाखेरिमा विद्यार्थी भाइ बहिनीहरू, लेखापालसँग पेसागत दक्षता पनि हुनुपर्दछ। उसँग लेखा कार्य सम्बद्ध सबै प्रकारको ज्ञान हुनु जरुरी छ। त्यसैले लेखापाललाई लेखाका नवीनतम विकास तथा प्रयोग सम्बन्धी सबै ज्ञान हुनुपर्दछ। विद्यार्थी भाइ बहिनीहरू, गोपनीयता हुनु पर्यो। गोपनीयता भन्नाले तपाईँको लेखापालले संस्थाको संवेदनशील जानकारीहरू बाहिरी पक्षलाई सम्प्रेषण गर्नु हुँदैन, यो गोपनीयता हो। त्यसपछि पेसागत व्यवहार, लेखापालले आफ्नो कार्यमा इमान्दार हुनुपर्दछ। उसले पेसागत र मर्यादालाई उच्च सम्मान गर्दै आफ्नो कार्य गर्नुपर्ने हुन्छ। इमान्दार पनि हुनु पर्यो। त्यसै गरी समयमै कार्य सम्पादन गर्ने हुनु पर्यो। कार्यको उचित पारिश्रमिक बाहेक अन्यथा गैर लाभले गैर कानुनी रूपमा लाभ लिनु उचित अथवा मुनासिब हुँदैन विद्यार्थी साथी भाइ बहिनीहरू। त्यसै कारणले हामीले लेखाविधि भनेको यो एउटा यस्तो महत्त्वपूर्ण युनिट छ। यति हामीले थाहा पाइसकेपछि, व्यवहारिक रूपमा यति थाहा पाइसकेपछि हामी अब यसलाई हामी अब प्र्याक्टिकल रूपमा भनेपछि हिसाबहरू बनाउन पनि सिक्नेछौँ। यही भन्दै अहिलेको लागि आजको क्लास यहीँ समापन गर्दै विद्यार्थी भाइ बहिनीहरू बिदा हुन्छु। नमस्कार। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरेर सहयोग गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद। नमस्कार।